अहिले तपाईँको कोही गर्लफ्रेन्ड छैन?
छैन नि।
ढाँट्नुभयो तपाईँले?
होइन, ढाँटेको होइन, म सत्य बोल्छु।
तपाईँ गर्लफ्रेन्ड लिएर हिँड्नुहुन्छ त फेरि?
कता?
कफी सपमा देखाएको हुन्छ कहिले काहीँ।
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको विद्यार्थी पनि भएको कारणले।
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउने।
होइन, त्यो भन्ने।
उहाँले कम्पनी खोले हुन्छ, उद्योग खोले हुन्छ, मुद्दा हाल्ने भन्ने हाल्छु त, सके तपाईँ पनि खोल्नुहोस्। रवि लामिछानेको दम छ भने खोल्नुहोस्।
होइन, तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
अहिलेको सोसियल मिडियामा मेरो छोरीले म विदेश जाँदाखेरि ड्याडी मलाई डल ल्याइदिनु भन्छ है, यो डल ल्याइदिनु, मलाई वेनसडेको एउटा डल ल्याइदिनु भन्छ होइन। अनि मैले चाहिँ त्यो डल कहाँ पाउँछ छोरी मलाई थाहा छैन, म प्रोग्राममा छु भनेपछि उसले कुन अस्ट्रेलियाको कुन सिटीको कुन सपमा कति नम्बर स्टेटमा कुन सपमा पाउँछ भनेर यहाँबाट मलाई लोकेसन पठाइदिन्छ। ड्याडी त्यहाँ पाउँदो रहेछ, त्यहाँ गएर त्यो किनेर ल्याउनु भन्छ। संसार यति धेरै एडभान्स भइसक्यो, संसारका कुराहरू हामीलाई थाहा छैन, हाम्रा नेताहरूलाई थाहा छैन, हाम्रा कर्मचारीहरूलाई थाहा छैन होइन, हाम्रो चाहिँ न्यायालयलाई थाहा छैन, हाम्रो कार्यपालिकालाई थाहा छैन, सबैलाई थाहा छ नि त। अनि नभइरहेको कुरा त यो तपाईँको बुझे जस्तो गरेको मान्छेलाई बुझाउन सकिन्न, नबुझे जस्तो निदाए जस्तो।
त्यसो एउटा गीत गाउनुहोस्।